सर्वोच्च अदालतले पोखराको फेवाताल किनार आसपासमा बनेका 493 वटा संरचना अवैध भएको ठहर गरेको छ। फेवातालको सीमा क्षेत्र 65 मिटर कायम गर्दै सर्वोच्चले त्यहाँ बनेका सबै संरचना भत्काउन आदेश दिएको हो। सर्वोच्चले फेवा किनारदेखि 65 मिटरसम्म 1200 रोपनी जग्गा अतिक्रमण गरेर बनाइएका स्थायी र अस्थायी संरचना हटाउन संघीय सरकार, पोखरा महानगरपालिका र सम्बद्ध निकायका नाममा आदेश जारी गरेको हो। न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले किनारदेखि 65 मिटर परसम्मको भाग फेवातालकै भएको ठहर गरेको छ। अहिले ताल वरिपरि 65 मिटर भित्र 1200 रोपनी जग्गा व्यक्तिको नाममा छ। सर्वोच्च अदालतले 2075 साल वैशाख 16मै 2030 सालमा मापदण्ड मिचेर बनाइएका संरचना भत्काउन आदेश दिएको थियो। तर सर्वोच्चको आदेश कार्यान्वयन गर्नुको साटो तत्कालीन महानगर प्रमुख मानबहादुर जेसी नेतृत्वको कार्यपालिका बोर्डले फेवातालकै मापदण्ड घटाएर 30 मिटर बनाएको थियो। फेवा किनारमा 65 मिटर सीमा क्षेत्रको मापदण्ड 2076 सालकै हो। त्यसयता पनि सर्वोच्चको आदेश लत्याउँदै फेवा किनारमा संरचना बन्ने क्रम रोकिएको छैन। महानगरको अध्ययन टोलीले यस अघिका संरचना र जग्गाको मूल्य सरकारी मूल्याङ्कन अनुसार 10 अर्ब र चलन चल्ती अनुसार 40 अर्ब भन्दा बढीको निकालेको छ। तत्कालीन राजा वीरेन्द्रको पालामा 2030 साल मंसिर 15 गते पोखरा नगर योजनालाई स्वीकृत गर्दा सरकारले पहिलो पटक फेवातालको मापदण्ड तोकेको थियो। सर्वोच्चको हिजोको फैसलाले फेवाताल संरक्षणको बाटो खुलेको संरक्षणकर्मीले बताएका छन्। महानगरपालिका प्रमुख धनराज आचार्यले सर्वोच्चको लिखित फैसला आएपछि कार्यान्वयन गर्ने बताए।